मैले लास्ट भिडियोमा चाहिँ एउटा भिडियो हालेको थिएँ, मैले जहाँ चाहिँ स्पेनको भिजा चाहिँ अप्लाई गरेको थिएँ, सेन्जेन भिजा युकेदेखि। सो अप्लाई गरेको चाहिँ मैले 6 मन्थको भिजा हो होइन, फर रिक्वेस्ट चाहिँ 6 मन्थको दिएँ भनेर रिक्वेस्ट गरेको थिएँ। सो आज चाहिँ हाम्रो कुरियर आएको रहेछ, जो स्पेनको चाहिँ घरमै कुरियर आउँछ, लिन जानु पर्दैन। सो म यसलाई अनबक्स गरेर हेर्दैछु होइन। सो भिजा चाहिँ दियो कि होइन, रिजेक्ट भयो कि के छ होइन, कन्डिसन। 6 मन्थको हो चाहिँ अप्लाई गरेको होइन, सेन्जेन भिजा हो यो चाहिँ, अरू त्यस्तो भिजा होइन, स्पोन्सर यताउति अनि त्यस्तो होइन, सेन्जेन भिजा हो। यत्रो प्लास्टिकमा अब यत्रो पासपोर्ट छ, यत्रो प्लास्टिक पेक्कामा अलिक सानो हाले नि हुन्थ्यो नि त। सो नेपालको राजधानीमा चाहिँ अब यहाँ भिजा हेरौँ, यो चाहिँ युकेको भिजा भयो। यसको भिजा चाहिँ पहिला मैले हेरेर, भिजा चाहिँ लायो मेरो, यो चाहिँ स्पेनको भिजा चाहिँ लायो होइन, तर भिजा चाहिँ 1 मन्थभन्दा धेरै भिजा दिएन, खै किन दिएन। 6 मन्थको चाहिँ नर्मली अरूको दिइरहेको थियो होइन, त्यही भएर स्पेनको चाहिँ 6 मन्थ दिन्छ भने अप्लाई चाहिँ गरेको थिएँ, तर भिजा चाहिँ 1 मन्थको मात्रै आएछ। Thank you so much for Spain होइन, जसले हामीलाई 1 मन्थको भयो भने भिजा दियो। अब चाहिँ हामी यो टाइममा अप्रिलमा चाहिँ स्पेन जानुपर्छ। अब फ्लाइट टिकटहरू यताउति ट्याकटुक हेरेर सस्तो पारेर जानुपर्छ। र अहिले चाहिँ आयो। र तपाईँले पनि सेन्जेन भिजा अप्लाई गर्नुहोस्, पिएसडब्लुमा हो तपाईँ हुँदा पनि जान मिल्छ र स्टुडेन्टमा हुँदा पनि जान मिल्छ। र अरू जानकारीको लागि चाहिँ कमेन्ट गर्नुहोला, बाँकी मेरो रिप्लाई आएपछि तपाईँलाई थाहा भइहाल्छ। Thank you so much for watching this video.